काठमाडौँका मेयर बालेन शाहले 30,779 जना विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराएका छन्। महानगरपालिकाभित्रका विद्यालयहरूमा शैक्षिक सत्र 2081 का लागि बालेनले विद्यार्थीलाई छात्रवृत्ति स्वरूप निशुल्क अध्ययनको अवसर जुराएका हुन्। छात्र छात्रवृत्तिमा 5,895 जना, दलित छात्रवृत्तिमा 1,322 जनालाई, अपाङ्ग र आवासीय छात्रवृत्ति 455 जनालाई यो अवसर प्रदान गरेका हुन्। निजी विद्यालयमा कक्षा 1 देखि 10 सम्म 19,306 जना र कक्षा 11 र 12 मा 3,801 जना छात्र छात्राले छात्रवृत्ति प्राप्त गरेका महानगरले जनाएको छ। भ्रिकुटी मण्डपमा महाधिवेशन चलिरहँदा दर्जनौं शक्तिशाली नेता एमाले छोडेर नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका छन्। भक्तपुरको बालकोटबाट दर्जनौं नेता कार्यकर्ता केपी ओलीको एमाले छोडेर प्रचण्डको नेकपामा प्रवेश गरेका हुन्। पार्टी प्रवेश गर्नेमा सूर्य विनायक नगरपालिका 2 का वडाध्यक्षका उम्मेद्वार रवि श्रेष्ठ, नेपाल कोरिया मैत्री अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर डीके रोशन लगायत रहेका छन्। संयोजक प्रचण्डले उनीहरूलाई टीका र खादा लगाएर पार्टीमा स्वागत गरेका छन्। एमालेको महाधिवेशनमा एमालेकै एक नेता कुटिएका छन्। ओली प्यानलका उम्मेद्वारको परिचयपत्र घाँटीमा झुन्ड्याएर अर्को पक्षको प्रचार गरिरहेको भेटिएपछि शङ्कर साउद महाधिवेशन प्रतिनिधिबाट कुटिएका हुन्। कार्ड झुन्ड्याएर भोट मागिरहेका उनले इतर पक्षका उम्मेद्वारको प्रचार गरेको खुलेपछि ओली प्यानलका कार्यकर्ता आएर थप्पड हानेका थिए। लफडा चर्किएपछि अरू प्रतिनिधिले साउदलाई नियन्त्रणमा लिई प्रहरीलाई बुझाएका थिए। पार्टी गठनपछि हर्क साम्पाङलाई एकपछि अर्को दशा लागेको छ। पार्टी दर्ता भएको केही महिना पनि नपुग्दै अख्तियार पछि लागेको साम्पाङलाई फेरि उपाध्यक्षको काण्डले महादशा निम्त्याएको छ। साम्पाङले आफ्नो दाहिने हात मानिने उपाध्यक्ष राजकुमार तामाङलाई मन गाँठो पारेर निलम्बन गर्नुपर्ने बाध्यता आइलागेको छ। बबरमहल बम विस्फोट काण्डमा संलग्न देखिएको आरोपमा प्रहरीले तामाङलाई पक्राउ गरेपछि पार्टीले उनलाई बाध्य भएर जिम्मेवारीबाट हटाएको छ। आगामी निर्वाचनमा गगन थापालाई हराउन रवि लामिछानेले चर्चित पत्रकारलाई फिल्डमा उतार्ने भएका छन्। भर्खरै रासोपा प्रवेश गरेका पत्रकार राजीव खत्रीलाई रविको रासोपाले काठमाडौँ क्षेत्र नम्बर 4बाट गगन थापाका विरुद्ध उम्मेद्वार बनाउने भएको हो। खत्री क्षेत्र नम्बर 4 का मतदाता समेत हुन्। यसअघि गगन थापालाई सहयोग गर्दै आएका खत्रीले भने कहाँबाट निर्वाचन लड्ने भन्ने बारे केही खुलाएका छैनन्। पोखरामा अर्को शक्तिशाली मन्दिर फेला परेको छ। बेगनासतालको छेउमा शक्तिशाली बराह मन्दिर भेटिएको स्थानीयले जनाएका छन्। यो मन्दिरमा गई दर्शन गर्ने व्यक्तिले आफूले मागेको हरेक भाकल पूरा हुने विश्वास रहिआएको छ। रङरोगन र मन्दिरको पुनर्निर्माणपछि पछिल्लो समय दर्शन गर्ने जाने भक्तजनको निकै भिड बढेको छ। मन्दिरमा जान आउन भक्तजनसहित आन्तरिक बाह्य पर्यटकहरूलाई जान आउन सजिलो होस् भनेर सुलभ मूल्यमा मोटर बोटको समेत व्यवस्था गरिएको छ। बेगनास तालको सान बन्न पुगेको बराह क्षेत्र मन्दिरले तालको गरिमा बढाएको छ। तालमा मोटर बोटमा सयर गरी अन्नपूर्ण माछापुच्छ्रे हिमालको छायामा रमाउन सकिन्छ। शान्त, सुन्दर र हो हल्लाबाट टाढा रहेको बेगनास ताल घुम्नका लागि उपयुक्त गन्तव्य बनेको छ। विशेष रोचक कुरा त के छ भने आफूले मागेको भाकल पूरा हुने विश्वासको साथ भक्तजनको घुइँचो झनै बढेको छ।